नमस्कार सबैजनालाई। आज म गेटवे एकाडेमीमा कक्षा 8मा अध्ययनरत विद्यार्थी योजनसिँह कार्की हजुरहरूको अगाडि एउटा छोटो तर जीवनमा धेरै शिक्षा दिने कथा लिएर उपस्थित भएको छु र यो कथा यस प्रकारको छ। एकादेशमा एउटा डिग्री हासिल गरेको मानिस थियो। ऊ धेरै घमण्डी थियो र ऊ आफू नै सबै थोक भन्ने सोच्थ्यो। ऊ सहरकै वातावरणमा हुर्केको थियो र सहरकै चालचलनको बारेमा उसलाई थाहा थियो। एक दिन ऊ गाउँ जाने विचार गर्छ र ऊ गाउँ जान्छ। ऊ गाउँमा जाँदा उसले एउटा माझी दाईसँग उसको एउटा भेट हुन्छ र माझी दाईले उसलाई देखि भन्नुहुन्छ, म तिमीलाई पोखरीभरि घुमाइदिन्छु। त्यसपछि त्यो डिग्री हासिल गरेको मानिसले पनि घुम्न पाइन्छ भनेर माझी दाईले हुन्छ भन्छ। त्यसपछि उनीहरू डुङ्गामा चढेर पोखरीभरि घुम्न थाल्छन्। उनीहरू बिचमा केही समयपछि कुरा पनि हुन थाल्छ र कुराकै क्रममा त्यो डिग्री हासिल गरेको मानिसले माझी दाईलाई सोध्छ, माझी दाई, के हजुरलाई थाहा छ यो हाम्रो वरिपरिको रुखहरूको रङ किन हरियो हुन्छ? त्यसपछि माझी दाई केही समयको लागि सोध्छन् र त्यसपछि भन्छन्, अह, मलाई त थाहै छैन, तिमी पो पढे लेखेको मानिस हो, म त सामान्य गाउँको मानिस हो, मलाई त थाहै छैन। त्यसपछि त्यो डिग्री हासिल गरेको मानिस खिलखिली हाँस्छ र भन्छ, हजुरलाई यति पनि थाहा छैन, हजुरको त आधी जीवनै व्यर्थ गएको रहेछ। त्यसपछि माझी दाई निकै निराश हुन्छ। त्यसपछि त्यो डिग्री हासिल गरेको मानिसले फेरि सोध्छ, माझी दाई, हजुर त माछा मार्नुहुन्छ र के हजुरलाई थाहा छ यो विश्वमा कति प्रकारको माछा पाइन्छ? त्यसपछि त माझी दाई भन्नुहुन्छ, अह, मलाई थाहा छैन, म त जुन माछा भेट्छु म त्यही मारेर बेच्छु, मलाई कति प्रकार हुन्छ भन्ने चाहिँ थाहा छैन। त्यसपछि त्यो डिग्री हासिल गरेको मानिस फेरि खितिति हाँस्छ र भन्छ, हजुरलाई यति पनि थाहा छैन, हजुरको त आधीभन्दा जीवन व्यर्थ गएको रहेछ। त्यसपछि त्यो माझी दाई धेरै निकै निराश हुन्छन् र त्यो मानिसलाई त्यही ओह्राली दिउन आँट्छ, तर उनले त्यो मानिस सहरबाट आएको भनेर अझै नै घुमाउँछ। केही समयपछि त्यो डुङ्गा एउटा ढुङ्गामा ठोकिन्छ र डुङ्गामा एउटा प्वाल पर्छ। त्यसपछि त्यो डुङ्गाभित्र पानी छिर्न थाल्छ। त्यो देख्दा त्यो डिग्री हासिल गरेको मानिसले भन्छ, माझी दाई, अब के गर्ने? त्यसपछि माझी दाई भन्छन्, अब के गर्नु छ र, अब त पौडी खेल्ने नि, के तिमीलाई पौडी खेल्न आउँछ? त्यसपछि त्यो डिग्री हासिल गरेको मानिस भन्छ, अह, मलाई त पौडी खेल्न आउँदैन। त्यसपछि त्यो माझी दाई खितिखिती हाँस्छन् र भन्छन्, तिमीलाई यति पनि थाहा छैन, तिम्रो त पुरै जीवनै व्यर्थ गएको रहेछ। त्यसपछि त्यो डुङ्गा बिस्तारै डुब्छ, माझी दाई आरामले पौडी खेल्छ र त्यो मानिस डिग्री हासिल गरेको मानिस पौडी खेल्न आउँदैन, तर त्यो माझी दाईले मानवताको नाता त्यो मानिसलाई बचाउनुहुन्छ। त्यसपछि त्यो मानिस त्यो माझी दाईलाई आँखा मिलाएर हेर्नै सक्दैन। यो कथाबाट हामी शिक्षा पाउँछौँ कि हामीले कुनै फरक क्षेत्रको मानिसलाई अरू क्षेत्रको काम गर्न सकेन भनेर उसको खिल्ली उडाउनु हुँदैन।